पूर्व सैनिक संगठनले एमसीसी पास गरे कुनै पनि नेतालाई बाँकी नछोड्ने घोषणा गरेको केही दिन नबित्दै नेपाली सेनाले समेत एमसीसी बारे लियो एमसीसीका मतियारहरूको दिमाग फुट्ने घोषणा। काङ्ग्रेस बैठकमा माओवादी र नेकपा यस पार्टीको तीव्र आलोचना, दोहोरो चरित्र देखाएको गम्भीर आरोप। देउबाले फागुन 2 गते एमसीसी पास गर्ने घोषणा गरेसँगै मच्चियो रडाको, सेना समेत भयो आक्रोशित। काङ्ग्रेसको बैठकमा शेखर कोइरालाले भने निर्वाचनमा कुनै पार्टीसँग गठबन्धन हुँदैन। काङ्ग्रेस बैठकको निष्कर्ष गठबन्धन जेसुकै होस् एमसीसी पास गर्नुपर्ने तर्क। एमसीसीमा एमाले यति बेला निर्णायक बन्ने, गठबन्धन तोड्न तयार रहेका प्रधानमन्त्री शेरबहादुर देउबा केपी शर्मा ओलीको प्यारो बन्न खोज्दै बढ्यो शीर्ष नेताहरूको दौडधुप। के देउबाले गठबन्धन तोड्दै सांसदबाट अनुमोदन गर्लान् त एमसीसी, त्यो भने हेर्न बाँकी। एमसीसी निर्णायक मोडमा शीर्ष नेताहरूको दौडधुप तीव्र, देउबाले यस्तो कदम चाल्दै। सभामुख अग्निप्रसाद सापकोटालाई महाभियोग लगाउने काङ्ग्रेसको निष्कर्ष। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक, गठबन्धनको प्रवाह नगर्ने, तुरुन्तै एमसीसी पास गर्ने घोषणा। सत्ता गठबन्धनमा विमति भित्र सहमतिको खोजी हुन्छ नेता माधव कुमार नेपाल। एमसीसी बारे अर्थमन्त्री जनार्दन शर्माले समेत मुख खोले, राष्ट्रिय सहमति जुटाएर पारित गर्नुपर्ने तर्क। देशैभरि एमसीसीको रडाको मच्चिरहेको अवस्थामा काङ्ग्रेसले एमसीसी पास गर्ने गर्यो घोषणा। काङ्ग्रेसको बैठकमा एमसीसी पास गर्ने लाइन, तर निर्वाचनमा नो गठबन्धन, अबको अन्तिम निर्णायक भने सभामुख अग्निप्रसाद सापकोटा। र अब एमसीसी पास गरे प्रधानमन्त्री शेरबहादुर देउबाको मुन्टो नेमट्ने यी युवाको घोषणा। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई पनि दबाउन नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ? दर्शकबिन, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, तपाईहरूले हाम्रो भिडियोलाई रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पनि पहिलोपटक भनी कमेन्ट बक्समा कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्ततः प्रधानमन्त्री शेरबहादुर देउबा लगायत काङ्ग्रेसका सबै नेताहरू एमसीसी पास गर्न तम तयार रहेका छन्। दर्शकबिन, यस्तो अवस्थामा तपाईहरूले के भन्न चाहनुहुन्छ? मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला र नो एमसीसी नेपाल जिन्दाबाद भनेर कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच पूर्व सैनिक सङ्गठनले एमसीसी पास गरे कुनै नेतालाई बाँकी नछोड्ने घोषणा गरेको केही दिन नबित्दै नेपाली सेनाले समेत एमसीसीको बारेमा निकै खतरनाक एक्सन लिने सङ्केत देखाएको छ। हो दर्शकबिन, एमसीसीका मतियार नेताहरूको मुटु फुक्ने घोषणा यति बेला नेपाल आर्मीले गर्ने सङ्केत गराएको छ। दर्शकबिन, नेपाली जनताहरूले नचाहेको एमसीसी प्रधानमन्त्री शेरबहादुर देउबाले चाहिरहेको र ल्याउन खोजिरहेको भन्दै नेपाली सेनाका केही जवानहरू समेत आक्रोश भएको बुझिएको छ। प्रधानमन्त्री शेरबहादुर देउबाले फागुन 2 गते एमसीसी पास गर्ने घोषणा गरेसँगै रडाको मचिएको छ, सेना समेत आक्रोशित बनेका छन्। दर्शकबिन, अन्ततः काङ्ग्रेस कार्य सम्पादन समितिको बैठकले गठबन्धनको प्रवाह नगर्ने, तुरुन्तै एमसीसी पास गर्ने घोषणा गरेको छ। यो सँगै नेपाली 3 करोडहरू काङ्ग्रेससँग आक्रोशित बनिरहेका छन्। नेपाली काङ्ग्रेसको कार्य सम्पादन समितिको बैठकमा मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी परियोजना सांसदद्वारा पारित गर्नुपर्ने विषयमा नेताहरू एकमत देखिएका छन्। यो सँगै गठबन्धनको मतलब नराखी एमसीसी पारित गर्नुपर्ने विषयमा काङ्ग्रेस अगाडि बढ्ने भएको छ। बैठकमा पूर्व अर्थमन्त्री समेत रहेका डाक्टर रामशरण महतले एमसीसी परियोजनाबारे विस्तृत चर्चा गरेका थिए। प्रधानमन्त्री समेत रहेका पार्टी सभापति शेरबहादुर देउवाले संक्षेपमा एमसीसी बारे लिखित सामग्री डाक्टर महतसँग मागेको बैठकमा सहभागी नेता डाक्टर स्वक्साङ कोइरालाले बताएका छन्, एमसीसी विद्युत र सडकका लागि हो र यो कुरा हामीले जनमासमा भन्नुपर्छ भन्दै डाक्टर रामशरण महतले लामो विवरण राखेका थिए।
उनले भने कि यो हामीले लिनुपर्छ। त्यसपछि सभापतिजीले मलाई संक्षेपमा यसबारे लेखेर दिनु साथीहरूसँग कुरा गर्नु भन्नुभएको छ, कोइरालाले बताएका छन्। बैठकमा डाक्टर शशाङ्क कोइरालाले गठबन्धन सहित काङ्ग्रेसका निर्वाचनमा जान नहुने धारणा पनि राखेका छन्। भातृ र शुभेच्छुक संगठनको महाधिवेशन भने केहीको स्थानीय तह निर्वाचन अघि पनि केहीको पछि गर्ने कुरा समेत भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, जसले जे भने तापनि अब एमसीसीको निर्णायक अन्तिम निर्णायक सभामुख अग्निप्रसाद सापकोटा बन्ने भएका छन्। अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौतालाई सांसदबाट अनुमोदन गराउने विषय थप पेचिलो बन्दै जाँदा विभिन्न पक्ष बीच भेटघाट र छलफलको तीव्रता पाएको छ। एमसीसीको गाँठो फुकाउन प्रमुख पार्टीका नेताहरूको आपसी भेटघाटमा व्यस्त रहँदा केही दिन यता बाह्य शक्ति केन्द्रहरूको शक्ति सक्रियता डरलाग्दो सँग बढिरहेको छ। सत्ता गठबन्धन दलभित्रै एमसीसी अनुमोदन गर्ने विषयमा दलहरूबीच एकमत हुन नसकेको पृष्ठभूमिमा अमेरिका र अमेरिकाका समर्थक विभिन्न देशले आफ्ना राजदूत मार्फत कूटनीतिक दबाव बढाउन नेपाललाई थालेका छन् भने नेपाल आमाको छातीमाथि बुट बजार्न थालिरहेका छन्। काठमाडौँ स्थित अमेरिका सहित इजरायल, स्विजरल्यान्ड लगायतका देशका राजदूतले सत्ता र प्रतिपक्ष दलका नेताहरूको घर दैलोमा पुगेर भेटघाट गरिरहेका छन्। दर्शकबिन, यति बेला एमसीसी नेपालमा नआउँदै यस्तो रडाको मचिएको छ भने आएपछि कस्तो रडाको मचिएला त्यो भने हामी नेपालीहरूले हेर्न बाँकी रहेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच एमाले अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष प्रचण्ड, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल एमसीसी सम्झौतालाई अगाडि बढाउने तत्कालीन परराष्ट्र मन्त्री प्रदीप ग्यावाली सहितलाई राजदूतहरूले प्राथमिकता साथ भेटिरहेका छन् र नेपाललाई दर्शकबिन नेपाल आमाको छातीमाथि बुट बजार्ने प्रयास गरिरहेका छन्। नेपालका भ्रष्टाचारी दलालहरूले दर्शकबिन यति बेला निकै डरलाग्दो कदम चालिरहेको अवस्था छ। दर्शकबिन, 3 करोड नेपाली जनताहरूले नो एमसीसी भन्दा पनि नेपालका दलाल नेताहरूले दर्शकबिन यति बेला एमसीसी चाहियो भन्दै रोइकराई गरिरहेका छन्। दर्शकबिन, केवल भ्रष्टाचार गर्नको लागि, आफ्ना सन्तान र आफूहरूलाई सुखमा राख्नको लागि भन्दै सामाजिक सञ्जालमा छ्याप छ्याप्ती यी नेताहरूको चर्को आलोचना सुनिने गरिएको छ। दर्शकबिन, अस्ति मात्रै खुमलटारमा प्रचण्ड र अर्थमन्त्री जनार्दन शर्मासँग स्विजरल्यान्डकी राजदूतले भेटेर एमसीसी बारे माओवादीको धारणा बुझ्न खोजेकी थिइन्। राजदूत एन्जिला वेथ भेन क्याप्लेनले बिहान 8 बजेबाट झन्डै आधा घण्टा भेट गरेको बताइएको छ। भेटको विस्तृत विवरण नखुलाइए पनि सांसदमा प्रस्तुत हुन लागेको एमसीसी सम्झौताबारे मुख सङ्ने काम भएको माओवादी स्रोतले नै जानकारी दिएको छ। यता सोही दिन अमेरिकी राजदूत ऱ्यान्डी बेरीले बालकोट पुगेर एमाले अध्यक्ष केपी शर्मा ओलीसँग लामो भलाकुसारी गरेका थिए। राजदूतको भेटमा केपी शर्मा ओलीसँगै प्रदीप ग्यावाली पनि थिए। भेटको मुख्य विषय एमसीसी सम्झौताको अनुमोदन नै थियो। लगत्तै केपी शर्मा ओलीलाई भेट्न पाँच दलीय गठबन्धन तोड्नुपर्ने धारणा राखिरहेका काङ्ग्रेसका नेता शेखर कोइराला केपी शर्मा ओली निवासमा पुगेका थिए। दुई नेताबीच झन्डै 4 घण्टा छलफल भएको थियो। समग्रमा हेर्दा दर्शकबिन, अन्तत यसको अब अन्तिम निर्णायक भनेकै सभामुख अग्निप्रसाद सापकोटा हुनेछन्। तैपनि सभामुख अग्निप्रसाद सापकोटालाई दर्शकबिन विभिन्न ठाउँमा आक्रमण समेत सुरु गरेको छ। दर्शकबिन, पूर्व सैनिक सङ्गठनले एमसीसी पास गरे कुनै नेतालाई बाँकी नछोड्ने घोषणा गरेको केही दिन नबित्दै नेपाली सेनाले समेत एमसीसीको विरुद्धमा आफ्नो वकालत गर्ने सङ्केत देखाएको छ। एमसीसीका मतियारहरूको दर्शकबिन यति बेला मुटु फुट्ने घोषणा आउन बाँकी रहेको छ। काङ्ग्रेसको बैठकमा माओवादी र नेकपा एस पार्टीको तीव्र आलोचना भएको छ। दोहोरो चरित्र देखाएको समेत काङ्ग्रेसका नेताहरूले बताइरहेका छन्। देउबाले फागुन 2 गते एमसीसी पास गर्ने घोषणा गरेसँगै यति बेला देशैभरि रडाको मचिएको छ। दर्शकबिन, अब काङ्ग्रेसले बैठकमा शेखर कोइरालाले भने निर्वाचनमा कुनै पार्टीसँग गठबन्धन गर्नै नहुने बताएका छन्। काङ्ग्रेस बैठकको निष्कर्ष गठबन्धन जेसुकै होस् एमसीसी पास गर्नुपर्ने निर्णय लिएको छ। एमसीसीमा एमाले निर्णायक बन्दैछ। गठबन्धन तोड्न तयार रहेका प्रधानमन्त्री देउबा केपी शर्मा ओलीको प्यारो बन्न खोजिरहेका छन्। बढ्यो शीर्ष नेताहरूको दौडधुप भने कि देउबाले गठबन्धन तोड्दै सांसदबाट अनुमोदन गर्लान् त एमसीसी, त्यो भने हेर्न बाँकी छ। सांसदमा रोक्ने सभामुख अग्निप्रसाद सापकोटाले 3 करोड नेपालीहरूको जय जयकार पाइरहेका छन्।
एमसीसी निर्णायक मोडमा छ भने शीर्ष नेताहरूको दौडधुप तीव्र बढिरहेको छ। के प्रधानमन्त्री शेरबहादुर देउवाले गठबन्धन तोड्लान्? हो दर्शकबिन, यसको बारेमा अझै हेर्न बाँकी रहेको छ। काङ्ग्रेस कार्य सम्पादन समितिको बैठक गठबन्धनको परवाह नगर्ने, तुरुन्तै एमसीसी पास गर्ने काङ्ग्रेसले घोषणा गरेको छ। सत्तारूढ दल गठबन्धनमा मतभित्र सहमतिको खोजी हुन्छ, मतभिन्नताभित्र सहमतिको खोजी हुने नेता माधव कुमार नेपालले बताएका छन्। दर्शकबिन, यसैबीच यता एमसीसी बारे अर्थमन्त्री जनार्दन शर्माले मुख खोलेका छन् भने राष्ट्रिय सहमति जुटाएर पारित गर्नुपर्ने बताएका छन्।